रिसाउनु रिसाउनुको सट्टा हाँस्नु पऱ्यो।
हेर्छु, तर कम्ती हेर्छु म फिल्म। आफूले गरेको काम चाहिँ हेर्न सक्दिनँ होइन, डबिङमा हेर्ने हो होइन। होइन, पहिलो पहिलो टेकमा चाहिँ नि जोगाउने कोसिस गरेको हो, त्यसले मलाई केही असर गरेन हो भनेर छुएन भने चाहिँ अब उताबाट डाइरेक्टरले आँखा झिम्कायो कि सिनेमेटोग्राफरले आँखा झिम्कायो कि अथवा के भयो अब। त्यसपछि दोस्रो टेकमा अलिक राम्रै बज्यो होइन।
मलाई चाहिँ अरूलाई हान्नु कस्तो मन दुख्छ नि त, अनि अब बिस्तारै हान्छ होइन, अनि यतापट्टि चाहिँ भन्नु चाहिँ मिलेन, त्यो साँच्चै हानेको जस्तो साँच्चैको हानिदियो भने अब त्यो क्यारेक्टर मान्छे जोस मान्छे साँच्चैको लागि, तर मैले साँच्चैको हानेको अनि त्यो याद छैन।
त्यति बेला चाहिँ होइन, भरै चाहिँ नै दुखेको थियो, मतलब अलिअलि असर परेको रहेछ।
मैले त अडियन्सको रूपमा देखिरहेको हुन्छ, त्यो अलिक डर लाग्थ्यो होइन, अब उहाँ कस्तो हुनुहुन्छ थाहा हुँदैन थियो। अनि प्लस सिनियर आर्टिस्ट म भर्खर नयाँ आएको, अब गाली गर्नुहुन्छ के गर्नुहुन्छ, त्यो पहिलाकोमा चाहिँ यस्तो डर थियो।
डान्सको सेन्स मसँग फिटिकै छैन, टाइमिङ फिटिकै छैन। त्यसमा म मेरो को एक्टरहरू अथवा जो जो मसँग काम गर्नुभएको छ उहाँहरू पर्फेक्ट हुनुहुन्छ कि, अनि त्यो भएर उहाँहरूको छेउमा मैले कुरा गर्नु चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। नसक्ने मै मात्रै हो, मेरो कारणले गीत सकिँदैन भने मलाई बडो पिर थियो।
कोही रिस्पेक्ट गर्ने मान्छेलाई गाली गर्नु भन्दाखेरि कसरी गाली गर्ने?
खान्छ कलेजो लौ न कलेजोको रोगै लाग्यो कि,
उता उता हेरेर।
मात्रले छुँदैन जुनिनीको नहुने रोगै लाग्यो कि।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज हाम्रो साथमा हुनुहुन्छ चलचित्र मिस्टर झोले। ट्रेलर हेर्नुभएको छ, एकदमै मन पराउनु भएको छ, धेरै समयसँग ट्रेनिङमा थियो। त्यस्तै गरी तपाईँले गीत हेर्नुभएको छ, ओखती गानालाई मन पराइदिनु भएको छ र आज हामीसँग यसै चलचित्रका एकदमै मुख्य कलाकार द्वय हाम्रो साथमा हुनुहुन्छ। सो दया दाई हुनुहुन्छ, दियादी हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद
Thank you,
Happy new year दुवैजनालाई।
हजुरलाई पनि।
happy new year.
Happy new year.
कस्तो भयो त्यो, के भइरहेछ अहिले? अब मिस्टर झोले एकदमै रिलिजको सङ्घारमा आइसकेको छ, के छ दाइ एक्साइटमेन्ट?
छ, अलिअलि भइहाल्छ होइन, रिलिजको बेलामा यताउता भइरहँदो रहेछ, कस्तो होला के होला होइन, कस्तो प्रतिक्रिया पाइएला त्यो हुँदो रहेछ अलिअलि।
दियाजीको चाहिँ as a release wise second movie सायद होइन, सो कस्तो लागिरहेछ सेकेन्ड मुभी, त्यो पनि दया दाईसँग फेरि सेकेन्ड टाइम होइन, कस्तो लागिरहेछ?
अलिकति उहाँले भन्नु जस्तै नर्भस, एक्साइटमेन्ट पनि, किनभने अब अडियन्सहरूको रेस्पोन्स सुन्नलाई अलिकति एक्साइटेड छ, तर सेम टाइम नर्भस।
ओके, सो कुरा गरिहालौँ यो दुईजना जोडीको हामीले अघिल्लो फिल्म पनि हेरिसकेका थियौँ होइन, एकदमै राम्रो रेस्पोन्स आएको थियो, दुवैजनालाई धेरै रुचाएका छन् र नर्मली हामीले कमेन्ट्सहरू हेर्दा पनि होइन, साँच्चीकै सुहाउँदो रहेछ यो दिया र दयाको जोडी भनेर त्यो कमेन्ट्सहरू आइरहन्छ कि मैले एकदम विचार गरिरहन्छु। सेकेन्ड मुभी, त्यस्तै गरी थर्ड मुभी पनि तपाईँहरूले साथमै गर्नुभएको छ होइन?
थर्डमा दियाको थर्डमा म छैन, सौगात हो।
खासै त्यो चाहिँ सेकेन्ड
सेकेन्ड चाहिँ यो थर्ड चाहिँ हामीले हो सँगै गरेको, दियाको थर्ड फिल्म हो होइन, उहाँको थर्ड फिल्म हो। सेकेन्ड मुभी चाहिँ नै सौगातसँग काम गर्नुभएको छ।
रिलिज गर्दाखेरि चाहिँ यो सेकेन्ड हुन्छ, अनि
सो होइन, सँगसँगै काम गर्नुभएको मुभी छ,
हामी दुईवटा मात्रै हो, हामी दुईवटा।
तिनवटा भइसक्यो नि।
ह्याप्पी डेज।
ए ह्याप्पी हो, sorry sorry sorry, happy days तिनवटा हामीले, तेस्रो चाहिँ नै हाम्रो ह्याप्पी डेज हो है। सेकेन्ड यो मिस्टर झोले अनि थर्ड चाहिँ नै ह्याप्पी डेज हो।
यस्तो वर्षभरि यति धेरै मुभी आइरहेको हुन्छ, यसरी नै कहिलेकाहीँ रिलिज, ए मेरो मुभी रिलिज भइसकेको छ भनेर त्यो बिर्सिने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो साह्रो त हुन्न होइन, तर अब थाहा भइहाल्छ नि मान्छेलाई होइन, आफूले आफूले गरेको काम त कतिपय त थाहा हुन्छ। अनि तर अब कोही कोही बेला प्रमोसनको लागि अथवा के को लागि टाइमिङ नमिल्दाखेरि चाहिँ नि त्यो हुन्छ नि एउटा के भन्छ, ओहो कस्तो प्रतिक्रिया भयो होला, पायो होला अथवा दिनुभयो होला अथवा के भयो होला, त्यो चाहिँ नि अब कोही बेला कता सुटिङमा भइन्छ, कोही बेला के हुँदाखेरि अलिक इन्फर्मेसन ग्याप चाहिँ हुन्छ।
आफूले खेलेको मुभीहरू हेर्नु भएको छ भन्नाले रिसेन्टली?
हेर्न गर्नुहुन्छ नि?
रिसेन्ट हेरेको हेर्छु तर कम्ती हेर्छु म फिल्म, आफूले गरेको काम चाहिँ हेर्नु सक्दिनँ होइन, डबिङमा हेर्ने हो होइन। मैले आफूले गरेको फिल्म पुरा फिल्म कम्ती हेरेको छु। धेरै वर्ष अगाडि गरेको थिएँ, रिलिज भर्खरै भएको तान्द्रो चाहिँ मैले पुरा हेर्नु पाएँ।
त्यो एकदमै राम्रो थियो, उत्कृष्ट कामै भन्नुपर्छ होइन। त्यसलाई हामीले पनि एकदम मन परेको मुभी हो त्यो होइन। सो बधाई छ त्यसको लागि चाहिँ दाइलाई। र मिस्टर झोलेमै छौँ, मिस्टर झोलेको कुराकानी गरौँ। मिस्टर झोलेको त्यो भनौँ न, मलाई अलिकति बिहाइन्ड the सिनको कुरा गर्न मन लाग्यो कि अलिकति रमाइलो गर्न मन लाग्यो। त्यो बिहाइन्ड the cinema चाहिँ तपाईँहरूको हेर्दाखेरि चाहिँ त्यो दियाजीले चाहिँ हान्नुभएको थियो नि, त्यो अलिकति
यो एकदम फन गरेर काम गर्ने टिम हो रामबाबुको विशेषता त्यो हो। अनि दियालाई खै के भनेको थियो कि
एकदम साह्रैसँग हान्नुभएको थियो,
होइन, पहिलो पहिलो टेकमा चाहिँ नि जोगाउने कोसिस गरेको हो, त्यसले मलाई केही असर गरेन हो भनेर छुएन भने चाहिँ अब उताबाट डाइरेक्टरले आँखा झिम्कायो कि सिनेमेटोग्राफरले आँखा झिम्कायो कि अथवा के भयो अब। त्यसपछि दोस्रो टेकमा अलिक राम्रै बज्यो होइन। अनि अब त्यो सम्म त टेक ओके भएको थियो कि थिएन, त्यो जे होस् मेकिङमा हेरिन्छ, त्यो 6-7 टेक कति भएको थियो त्यो।
त्यति धेरै भएको थियो
हो, किनभने यस्तो भयो नि त, किनभने यस्तो हो, एउटा त्यो 3 सर्ट लिएको थियौँ क्यारा लाग्छ मलाई, 3 सर्टको टाइमिङमा 2 पटक 3 पटक यस्तै के।
मलाई यादै छैन,
अब त्यो चाहिँ नि रमाइलोको लागि पनि होला।
सायद होला।
मजा आयो।
न मलाई चाहिँ अरूलाई हान्नु कस्तो मन दुख्छ नि त, अनि अब बिस्तारै हान्छ होइन, अनि यतापट्टि चाहिँ भन्नु चाहिँ मिलेन, त्यो साँच्चै हानेको जस्तो साँच्चैको हानिदियो भने अब त्यो क्यारेक्टरमा चाहिँ जोसमा चाहिँ साँच्चैको लागि, तर मैले साँच्चैको हानेको अनि त्यो याद छैन, मैले साँच्चैको हाने।
साँच्चैको त होइन नि त्यो, त्योभन्दा कडा आउँछ होला होइन। तर रमाइलो रमाइलो चाहिँ के हुन्थ्यो नि, ठाउँ एकै ठाउँ पर्थ्यो कि यहाँनिर, अनि त्यो कस्तो भने त्यति बेला चाहिँ होइन भरै चाहिँ नि दुखेको थियो, मतलब अलिअलि असर परेको रहेछ भनेर। अस्ति मेकिङ हेर्दा त्यो चाहिँ नि सम्झेँ, त्यो चाहिँ पर्फेक्ट भनौँ न, म त्यहीँ अब त्यो क्यामेराको भनौँ न एउटा फोकसको लागि मार्क होला, उहाँले हिर्काउने नि एकै ठाउँ, मैले खाने नि एकै ठाउँ पर्दछ कि।
ओभरअल रमाइलो भयो सुटिङमा चाहिँ। दियाजीको एक्सपिरियन्स रमाइलो कस्तो भयो?
एकदम रमाइलो, टिम एकदम फ्रेन्डली होइन, जोक्स गर्ने, त्यस्तो काम गरेको जस्तो हुँदैन थियो। अब दया दाई पनि हँसाउनुहुन्छ, डाइरेक्टर साहब पनि हँसाउनुहुन्छ, जे होस् होल टिमै एकदम आनन्दले काम गर्नुहुन्थ्यो। त्यो र एकदम इन्भाइरोमेन्टै इन्जोएबल थियो कि।
सो दाइसँग तपाईँको एज अ भनौँ न सुटिङ गरेर यो सेकेन्ड मुभी रिलिज भएछ, सेकेन्ड मुभी भनौँ, काम तिनवटा मुभीमा सँगै गरिसक्नु भएको छ। So first movie, second movie, third movie हुँदै आउँदाखेरि चाहिँ के रहेछ डिफ्रेन्स तपाईँले पहिले देखेको दयाहाङ र अहिले अब भनौँ न अझ नजिकबाट चिनेको दयाहाङमा चाहिँ के रहेछ फरक पनि?
फरक भन्दा चाहिँ अब फर्स्ट टाइममा गर्दाखेरि त अब म एज अ मैले त अडियन्सको रूपमा देखिरहेको हुन्छ, त्यो अलिक डर लाग्थ्यो होइन, अब उहाँ कस्तो हुनुहुन्छ थाहा हुँदैन थियो। अनि प्लस सिनियर आर्टिस्ट म भर्खर नयाँ आएको, अब गाली गर्नुहुन्छ के गर्नुहुन्छ, त्यो पहिलाकोमा चाहिँ यस्तो डर थियो। काम गरिसक्दाखेरि चाहिँ जब उहाँको बानी व्यवहारहरू थाहा पाएपछि चाहिँ जस सजिलो, उहाँ एकदम केही मिलेको छैन सिकाउनुहुन्छ होइन, टाइम लिनुहुन्छ, उहाँको त्यही नै एकदम एकदम राम्रो पर्सनालिटी हुनुहुन्छ।
दाइ त दङ्ग भइरहनु भएको छ, यस्तो सुन्ने बानी सकेको छैन।
कोही कोही बेला सुनिरहेको हुन्छु, गमक्क भइँदो रहेछ। त्यो कुरा त्यो चाहिँ नि भनौँ न, जो बेला देखिन्छ तपाईँले क्वेसन गरिरहनु भएको छ, मैले एन्सर गरिनँ भने त यो हाम्रो कार्यक्रम अथवा यो इन्टरभ्यूको कुनै अर्थै हुँदैन नि त। एक्टिङ पनि सिनमा गिभ एन्ड टेक हुन्छ, अनि कतिपय बेला मैले केही कमी कमजोरी अथवा मेरो मिस्टेक अथवा उहाँको मिस्टेक अथवा हाम्रो दुवैजनाको एउटा मिस्टेक हुन्छ। अब त्यो चाहिँ अब त्यो कोही कोही बेला छलफल अब त्यो मलाई एकदमै गर्नु मनपर्छ, किनभने एक्टरहरूको प्रोसेस मलाई बुझ्नु एकदमै मनपर्छ होइन। त्यो भएर अरू बेला नि गफ हुन्छ मेरो सबै को एक्टरसँग होइन, यो सिन मलाई गर्दाखेरि एकदम आनन्द लागेको थियो, अनि त्यो चाहिँ के सोचेर गर्नुभयो भनेर सोध्ने होइन, यो छलफल अब त्यो चाहिँ नै भइरहन्छ। अब त्यही नै कुरा होला
सेम क्वेसन तपाईँलाई पनि मैले सोध्नु पर्दाखेरि होइन, थर्ड मुभीसम्म काम गर्दाखेरि चाहिँ होइन, भनौँ न फर्स्ट दियादीको अब हुन्छ नि त्यो अलिकति चेन्जेस केही आएको होला नि त, सो अलिकति केही उहाँको बारेमा सेयर गर्नुपर्दा
होइन। त्यस्तो आनी बानीमा त त्यस्तो केही पनि परिवर्तन छैन।
काम एज अ काम।
कामको हिसाबमा त योसम्म गर्दा त एकदम अहिले चाहिँ पर्फेक्ट भइसक्नुभयो कि, मतलब पर्फेक्ट त्यो हिसाबले भन्नु खोजेको होइन।
छैन।
जसरी हुन त हो उहाँलाई जति सम्भावना छ, जति देखिन्छ त्यो चाहिँ नै अब प्र्याक्टिस अथवा एउटा इन्भाइरोमेन्ट नभएर पनि होला।
उहाँ टाढा बस्नुहुन्छ अनि यहाँ बसिरहँदाखेरि भएदेखि भेटघाट छलफलले नै धेरै डिस्कसनले नै हुन्छ। त्यो ग्रुपमा एक्टरहरू अथवा सिनियर जुनियर अथवा समकालीन सबैजना एक्टर एक्टर बिचमा आफ्नो कामको विषयमा छलफल भयो भने न हो आफूले भन्ने कुरा। उहाँ टाढा हुनुहुन्छ अनि उहाँले त्यो इन्भाइरोमेन्ट पाउनुहुन्छ पाउनुहुन्न, अडियन्सको इन्भाइरोमेन्ट होइन, अडियन्स हेर्ने शुभचिन्तकहरूको मात्रै प्रतिक्रिया पाउनुहुन्छ होला। तर नजिक भयो भने त्यो धेरै सम्भावना छ कि उहाँमा जति काम गर्नु अहिले जति देखिएको छ, किनभने उहाँले एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ कि है त्यो छ।
तर त्यो एउटा बेफाइदा नि भनौँ होइन, त्यो नजिकबाट बुझ्नलाई अलिकति भनौँ न दिया।
त्यो नराम्रो, त्यो पनि एउटा गजब एनर्जी हुन्छ होला। जस्तो कोही कोही बेला हामी डिस्कसन गर्दाखेरि यो चाहिँ मेरो एकदमै नराम्रो भइरहेछ, यो बानी छोड्छु भनेर फेरि डिस्कसन गर्दा टेक टाइममा त्यो चिज आइदिन्छ कि त्यो टाइप त्यो प्रोसेस अगाडि बढिदिन्छ। त्यति झसङ्गै भन्छ ओहो, अनि एकछिन ब्लक पनि भइन्छ होइन। र उहाँलाई ढुक्क के होला भनेदेखि एक हिसाबले काम गर्नु अनि आउनु छुट्टै एनर्जी लिएर डाङडुङ काम गर्नु, त्यो छुट्टै एनर्जी पनि हुन्छ। फाइदा बेफाइदा दुइटै हुन्छ।
सो तपाईँलाई चाहिँ कस्तो लाग्छ, अब बाहिर बस्नुहुन्छ होइन, सो मुभीको टाइममा आउनुहुन्छ, प्रमोसनको टाइममा आउनुभएको छ, कमै देख्न पाइन्छ प्रायः जस्तो कलाकारहरू भनौँ न हाम्रो अहिले चाहिँ एकदमै कम्प्लेनै भनौँ न प्रमोसनको टाइममा चाहिँ बाहिर जान्छन् भन्ने हुन्छ होइन। सो तपाईँ बाहिरबाट नेपाल आउनुभएको छ, यसलाई चाहिँ मान्नै पर्छ। सो कस्तो हुँदो रहेछ, कतिको मिस गर्नुहुन्छ यो सबै भनौँ न कामहरू, एउटा टिमसँगै बसेर प्रमोसन गरौँ भन्ने हुन्छ, सो छोटो टाइमको लागि भए पनि आउनुभएको छ प्रमोसनको, त्यो एउटा बेफाइदा हुन्छ नि, फाइदा बेफाइदा तपाईँको लागि चाहिँ कतिको मिस गर्नुहुन्छ यो होल चिजलाई चाहिँ?
मिस भन्दा पनि अब जस्तै अब प्रमोसनको टाइममा अब प्रमोसन पनि एक किसिमले इम्पोर्टेन्ट नै हो फिल्म प्रचार गर्नलाई होइन। त्यसको लागि म सकेसम्म टाइम म्यानेज गरेर जसरी जुनै फिल्ममा भयो भने आउँछु होइन। त्यसमा बेफाइदा त त्यस्तो केही लाग्दैन होइन। अब जस्तै अब अलिकति कम्युनिकेसन ग्याप हुन्छ होला अब टाढा बसेपछि होइन। तर अहिले चाहिँ अब मिडिया छ, वाट्सएप, अनेक थरीको कम्युनिकेसन छ, त्योमा हुन्छ नि इन्फर्म पाइरहेको हुन्छु। मलाई चाहिँ मेरो एकदम एडभान्टेज चाहिँ के हुन्छ, जस्तै अब यहाँ बसेपछि अब कति मिडियाहरू त्यो आफूलाई चाहिँ कस्तो भने मलाई चाहिँ पर्सनल प्राइभेट अलिक चाहिन्छ, धेरै धेरै चाहिँ त्यो मलाई ओपन गर्नु मन लाग्दैन होइन। त्यो चाहिँ मेरो पोजिटिभ हो, किनभने म उता गएपछि म त्यति मिडियाहरूमा आउँदैन अनि कति मान्छेहरूले चाहिँ भनौँ न त्यस्तो इन्टरेक्सन गर्ने त्यस्तो पाउनुहुन्न। अनि जुनमा चाहिँ म आफै भनौँ न दिया भन्दाखेरि छुट्टै आफ्नै मान्छे बन्न मिल्छ, त्यो चाहिँ पोजिटिभ हो। त्यस्तो म नेगेटिभ चाहिँ त्यस्तो लाग्दैन। अब त्यो नेगेटिभ भनेको त्यही हो, अब टाइम कहिलेकाहीँ दिनु मिल्दैन, जति दिनु मन लाग्ने हुन्छ नि, अब बस्नु त एक महिना जति बस्नु मन लाग्छ, तर टाइम लिमिटले गर्दा चाहिँ त्यही मात्रै होला अलिकति बेफाइदा चाहिँ।
के छ नेपालमै बसेर अब नेपालमै, किनकि भनौँ न एउटा रुचाइएको नायिकाको रूपमा तपाईँलाई पनि गनिन्छ होइन, सो फर्स्ट मुभीबाट नै एउटा सफलता भनौँ तपाईँले हासिल गरिसक्नु भएको छ। अब नेपालमै बसेर मुभीहरू गर्छु, ब्याक टु ब्याक मुभीहरू गर्छु, त्यस्तो सोच छैन के छ?
सोच त छ, अब यो मेरो जस्तै भने प्यासन चाहिँ करियर टर्न हुँदैछ होइन, अझै पनि म स्टिल नयाँ नै छु होइन, टाइम लाग्छ इस्टाब्लिस गर्नलाई। मैले चाहिँ म्यानेज गरेको किन मेरो अब मेजोरिटी फ्यामिलीहरू उतै हुनुहुन्छ, यता चाहिँ धेरै फ्यामिली हुनुहुन्न, त्यो मलाई चाहिँ दुइटै लाइफ ब्यालेन्स गरेर चाहिँ अघि बढ्नु मन छ। अब हेरौँ कस्तो हुन्छ।
के भन्नुहुन्छ, सजेस्ट के गर्नुहुन्छ दाइ? अब नेपालमै बसेर काम गर भन्नुहुन्छ कि होइन यसै यही ठिक छ भनेर भन्नुहुन्छ?
अब अहिले आफैले पनि भनिसक्नु आफ्नो यो प्रविधि अथवा यो अहिलेको समय त्यति त्यो धेरै टाढाको कुरै होइन होइन। जहाँ बसेर काम गर्नुभएको छ त्यहाँबाट चाहिँ नि आनन्दले काम गर्दा नै हुन्छ, केही फरक पर्दैन। अब भलै यहाँ बसेर भनेदेखि अलिकति दौडधुप यताउता होला होइन, जसरी आफ्नो इन्ट्रेस्टभन्दा पनि जबरजस्ती पनि कतिपय काम गर्नु पर्ला होइन, तर टाढा बसेरै काम गर्दाखेरि पनि राम्रै देख्छु।
राम्रो देख्नुहुन्छ, यहाँ बसेर काम गर्दा पनि राम्रो देख्नुहुन्छ। सो अलिकति ओखतीको मलाई कुरा गरौँ, ओखती गीतको। किन दाइ ओहो भन्यो?
होइन, यो मानेमा अलिकति म लकी छु। डान्सको सेन्स मसँग फिटिकै छैन, टाइमिङ फिटिकै छैन। त्यसमा म मेरो को एक्टरहरू अथवा जो जो मसँग काम गर्नुभएको छ उहाँहरू पर्फेक्ट हुनुहुन्छ कि, अनि त्यो भएर उहाँहरूको छेउमा मैले कुरा गर्नु चाहिँ एकदमै अप्ठ्यारो लाग्छ।
अलिकति दिया नि भनिदिनुहोस् न त, अलिकति पोल खोलिदिनुहोस् न उहाँको भनौँ न डान्सको विषयमा चाहिँ जहिले दाइको केही न केही चिज चाहिँ भइरहन्छ क्या। म डान्सको विषयमा चाहिँ प्रायः जसो उहाँसँग काम गर्नेहरूले चाहिँ भनिराख्नुहुन्छ यस्तो उस्तो भनेर। के छ डान्सको बेलामा, त्यो सुटिङको बेलामा रमाइलो?
उहाँ चाहिँ एकदम टेन्सन लिनुहुन्छ होइन, तर जस्तै हजुरले एकदम इम्प्रुभ गर्नुभएको छ त्यो चाहिँ भनौँ लिनु कि त्यो प्राउड फिल गर्नुपर्छ होइन। जस्तै पहिलाको भन्दा अहिले कति चेन्जेस छ होइन। अनि उहाँले चाहिँ एकदम मेहनत गर्नुहुन्छ, किनभने उहाँले चाहिँ उहाँको चाहिँ एकदम पिर गर्नुहुँदो रहेछ कि त्यो डान्स स्टेपहरू, त्यही माथि लिपसिङ त्यस गर्न। तर
ओखती सुट गर्दाखेरि चाहिँ के भएको थियो रमाइलो?
रमाइलो भन्दाखेरि चाहिँ वेदरले धोका दिएको थियो।
त्यो दिन पहिलो दिन त अब 2 दिनको लागि छुटाउनु भएको थियो। अनि मलाई हाम्रो के अरे विक्रमजी र उहाँको एसिस्टेन्टले 3 दिन हामीलाई प्र्याक्टिस इभिनिङ टाइममा प्र्याक्टिस गराउनु भएको थियो। त्यो बेसिक स्टेपहरू स्टेपै स्टेप छ, त्यो मेरो न हात जान्छ न खुट्टा जान्छ होइन, त्यो पनि प्र्याक्टिस भइरहेको थियो। अनि 2 दिन मात्रै थियो त्यो गीतको लागि। विक्रमजी एकदम व्यस्त हुनुभएको कारणले पहिलो दिन यति नमिठो धोका भयो, हामीले एक सर्ट लिएपछि पानी पर्न थाल्यो। करिब 11 बजेको थियो होइन, 11 बजे सेटअप गरेर सबै मेकअप गरेर रेडी भयौँ। प्र्याक्टिस भएपछि अनि उहाँ एक टेक लियौँ, एक टेक लिएपछि पानी पर्न थाल्यो। यति बिजोग हो, मलाई टेन्सन सुरु भयो। 2 दिनमा भए चाहिँ यो आनन्दले गर्छु भन्ने भएको थियो। पानी पर्दै गयो, एकछिन रहला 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 भनेको 4:30 बजीसम्म पानी पऱ्यो है। अनि त्यो दिन काम भएन। जे होस् सबै त्यो दिन बसभित्र बसेर त्यो खेतको त्यो सुटिङ थियो, घरभन्दा बाहिरको त्यो सेकेन्ड पहिलो अन्तराको होला त्यो होइन, त्यो सुटिङ थियो।
हजुर।
त्यहाँदेखि सुरु त्यो खेतमा ओत लाग्ने बस मात्रै थियो। अनि बसभित्र बस्यौँ, सबै रमाइलो गरिरहेछन्, पानी चाहिँ परिरहेछन्, अब गेम आफ्नो आफ्नो खेलिरहेछौँ होइन। तर मलाई बहुत तनाव थियो कि अब आज सकिएन, भोलि टाइम पछि सुटिङ गरौँला जे होस् भन्ने एक किसिमले ढुक्क हुन्थेँ। अब पछि सुटिङ हुन्छ होला, बाँकी चाहिँ अब जति सकियो होला। तर बेलुका के भयो भन्दाखेरि मिटिङ भयो, अब गीत नभएपछि अनि पानी ल के गर्ने त भन्दा त विक्रमजीको टाइम छैन। अब हाम्रो पनि करिब त्यही मात्रै गीत मात्रै बाँकी थियो। अब गर्ने के त भन्दाखेरि त गीतै सक्ने, भोलि सकिन्छ भन्छन् विक्रमजी होइन। अनि त्यो रातभरि जे होस् निन्द्रा लागेन। अनि भोलिपल्ट गऱ्यौँ, त्यो भोलिपल्ट गरेपछि खाजा खायौँ होला हामी। त्यस पछाडि पानी पनि हतपति नखाइकन अब मेरो लागि चाहिँ त्यो टाइम त्यो दिन सकियो भने त्यो गीत सकिएन भने मेरो कारणले सकिँदैन होइन।
हजुर।
जतिजना ब्याकग्राउन्डमा नाचिरहनु भएको छ उहाँहरू त्यो होइन, अरू को आर्टिस्टहरू जति नाच्नुहुन्छ उहाँहरू पर्फेक्ट हुनुहुन्छ, पर्फेक्ट नसक्ने मै मात्रै हो, मेरो कारणले गीत सकिँदैन भने मलाई बडो पिर थियो। डङ्ग्रङ्गै लडेको थिएँ गीत सकिएपछि चाहिँ एक किसिमको होइन। तर अब जसरी पनि गीत चाहिँ नै सकियो। तर हामीले जे सोचेको थियौँ अथवा टिमले जे सोचेर त्यो गीत हामीले बनाउनु खोजेको थियौँ त्यो लेभलमा चाहिँ नै भएन होइन। तर गीत सक्ने मेलो मात्रै भयो। बहुत तनाव हुन्छ होइन, के मिल्दैन मिल्दैन।
त्यो रातभरि तनाव लिएर दाइलाई त्यो गीतमा चाहिँ अलिकति दुब्लो देखाए जस्तो लाग्यो।
दुब्लो यस्तो थियो, त्यतिखेर मैले अलिकति टाइम लिन्छु भनेको थिएँ। सेट रेडी भएको 4 दिन पछाडि मात्रै म जोइन हुन्छु, अगाडि नै जान्छु। 4 दिन चाहिँ नै म अलिकति म एक्सर्साइज गर्दै गर्छु भनेर म बिहान ब्याडमिन्टन रनिङ गर्थेँ। त्यति बेला त्यो सुटिङमा चाहिँ मैले बहुत टाइम पाएको थिएँ भनौँ न। बिहान हिँड्ने होइन, गाउँको इन्भाइरोमेन्ट, गाउँमा एकदमै के भन्नु एक किसिमको स्वच्छ हावा, आनन्द वातावरण, बिहान बिहान हिँड्थेँ र जे होस् एक किसिमको मेरो लागि एक्सर्साइज पनि भएको थियो। त्यो कारणले अलिअलि अलिअलि घटेको थिएँ, खोइ थाहा छैन। सिनेमेटोग्राफर डिरेक्टर हाम्रो शैलेन जोइ रामबाबुले भन्थ्यो अब कन्टिन्यू प्रब्लम हुन्छ, रनिङ नजानु भनेर अब त्यो टाइम त्यो अलिअलि आफूले मेन्टेन गर्छु भनेर गरे हो होइन। अब त्यो त्यति दुब्लो त देखिएको छैन होला।
अलिअलि कम देखाएको छ। सो ओखतीको कुरा भइरहेछ, दुवैजना मेन क्यारेक्टर यहीँ हुनुहुन्छ, दुवैजना नाच्नु भएको छ त्यो गीतमा, धेरै रुचाएको गीत हो, कमेन्ट्सहरू एकदमै राम्रो राम्रो छ त्यो गीतको। पक्कै पनि अब दया दा यहीँ हुनुहुन्छ, आज दिया यहीँ हुनुहुन्छ, सुनौँ न कि अलिकति दुवैजना अलिकति रोमान्टिक मुडमा है त।
के गीत गाउनु?
अफकोर्स
ओहो ल यो पनि नगरौँ, यो पनि नगरौँ कि के हुन्छ भने त्यो मलाई
म चाहिँ गीत गाउन आउँदैन।
ल सँगै यस्तो हुन्छ क्या, एक एकजना गयो भने चाहिँ जजमेन्ट त्यो जज गर्ने हुन्छ, दुवैजनाले गरेपछि ल म तिनैजना गाइसकेपछि चाहिँ त्यो केही हुँदैन, सराबारा भजन गाए जस्तो हुन्छ, गाइदिउँ केही हुँदैन।
फेरि
कुटु कुटु
खान्छ कलेजो नुन कलेजोको रोगै लाग्यो कि
उता उता हेरेर वैद्यको मात्राले
मात्राले छुँदैन जुनी निको नहुने रोगै लाग्यो कि तिम्रो रोगी
मलाई चाहिँ गीत गाउन आउँदैन।
तिमी ओखती
तिम्रो कति डुब्न तिम्रो मायामा, ए हो ल।
देऊ तिम्रै मायामा।
अब
ल किन त नि यस्तो?
मलाई गीत गाउनै आउँदैन कि
लिरिक्स उसको थिएन नि त,
यो त केटी नै छैन।
त्यो भएर
त्यो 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 हाउभाउ गर्दा चाहिँ कतिको रमाइलो हुँदो रहेछ त्यो दाइसँग।
त्यो डान्समा चाहिँ मलाई फेरि अर्को तनाव दियो,
के थियो त न?
साडीमा स्टेप, किनभने प्र्याक्टिस गर्दाखेरि ट्राउजर्समा प्र्याक्टिस गरेको थिएन भरे कस्ट्युम चाहिँ के हो भनेर साडी भनेर साडीमा त्यो स्टेप कसरी गर्छ भनेर मलाई चाहिँ त्यो कस्तो भने चाहिँ अब साडी त अब त्यो पुरा मोडर्न स्टेप्सहरू छ होइन, अब के गरेर डान्स गर्दै साडी कसरी के गर्ने त्यो अर्को टेन्सन मेरोमा थियो।
त्यो रेस्पोन्स चाहिँ कस्तो आएको थियो त्यो आफ्नो सर्कलबाट, फ्रेन्ड सर्कल, क्लोज सर्कलबाट चाहिँ के रेस्पोन्स आएको थियो तपाईँलाई? एकदम जेन्युन रेस्पोन्स।
त्यो गीतको चाहिँ एकदम पोजिटिभ आइरहेको थिएन। अनि प्लस साडीमा चाहिँ जस्तै अडियन्सले पनि फर्स्ट टाइममा साडी मलाई चाहिँ साडीमा देख्नुभएको जस रुचाउनु भइरहेछ, एकदम राम्रो देखेको छ साडीमा भन्नुहुन्छ।
साडीवाला। ओके, त्यो ट्रेलर हेर्दाखेरि चाहिँ कहीँ कहीँ हुन्छ नि अब दुवैजना धेरै झगडा गरिराख्ने जस्तो लाग्छ ट्रेलरमा चाहिँ, क्यारेक्टर वाइज चाहिँ होइन? त्यो झगडा गर्न सजिलो थियो दुईजना त्यो बोल्न झगडा गर्नलाई?
त्यो त अब सजिलो भइहाल्छ नि, किनभने स्क्रिप्टमा छँदैछ झगडा गर भनेर होइन।
हजुरलाई सजिलो, मलाई चाहिँ सजिलो छैन।
कस्तो कस्तो
त्यसरी कति इम्प्रोभाइज गर्नुपर्छ गाली गर्नलाई, मलाई चाहिँ फेरि गाली गर्नै आउँदैन कि अब अनलेस अब लाइक हुन्छ नि मलाई एकदम भित्रबाट रिस उठेको छ भने चाहिँ अब फ्याट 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 निस्किन्छ। अब त्यो सिचुएसनमा अब भनौँ न अब कोही रिस्पेक्ट गर्ने मान्छेलाई गाली गर्नु भन्दाखेरि कसरी गाली गर्ने?
सबभन्दा वर्स्ट थिङ चाहिँ के थियो भनौँ न त्यो सुटिङ गर्दा गाली गर्नुपर्दा दाइको कुनै त्यस्तो डाइलग
डायलग भन्दा चाहिँ त्यस्तो वर्स त थिएन, अब त्यो
भन्नाले त्यो एकदम आफूलाई नै नाइ मैले किन गरेँ टाइपको हुन्छ नि,
त्यस्तो छैन, अब त्यही हान्ने हान्ने अनि त्यो बाँस बोकेर गर्ने त्यस्तोहरू चाहिँ अलिकति, किनभने पर्सनालिटी वाइज म त्यस्तो छैन नि त। अनि मलाई अब क्यारेक्टरलाई त अब त्यो निकाल्नु पऱ्यो, तर कस्तो भने चाहिँ मलाई चाहिँ अरूलाई चाहिँ त्यस्तो नराम्रो भन्ने नराम्रो गर्ने चाहिँ मन लाग्दैन। तर अलिकति त्योमा अलिकति हेजिटेट छ, तर पछि क्यारेक्टरले निभाउनु पर्ने कारणले चाहिँ जसै भए नि गर्नु पऱ्यो, त्यही नै हो।
तर तपाईँलाई यो गर्नु सो दिया दिया नै दया दया नै भनेर होइन। सो एउटा सिचुएसन अब यहाँ इन्टरभ्यूमा चाहिँ एकदम तपाईँ कुरिराख्नु भएको थियो अरे होइन, दियाजी चाहिँ यहाँ एकदम कुरिराख्नु भएको थियो, दया ढिलो आउनु पऱ्यो होइन। सो अब त्यो रिसाएर अब के भन्न सक्नुहुन्छ, त्यो रिसाउने मलाई एकदम रिस हेर्न मन लाग्यो। आज यहाँ हामी इन्टरभ्यूमा दियाजीलाई रिसाइरहेका छौँ, रिसाउने बनाइरहेको छौँ। तपाईँ चाहिँ ढिलो आउनु पऱ्यो, फकाउनु पऱ्यो, अब कसरी के हुन्छ, तपाईँ रिसाएको कि तपाईँ रिसाएको, अब तपाईँहरू डिस्कस गर्नु होइन।
यो यस्तो छ,
तपाईँ गर्न भन्न पाउनुहुन्न दाइ, तपाईँ जहिले पनि म गर्दिनँ गर्दिनँ भन्नुहुन्छ,
म आफैले भनिसकेको थिएँ किनभने रियल साँच्चै होला, रियल क्यारेक्टरमा म त्यति फकाउनु जान्दिनँ होला होइन।
गर्दिनँ। तपाईँले आज गर्नु, आज फकाइदिनु त।
के अरे अब यस्तो हुन्छ, इम्प्रोभाइजेसन म एकदमै गर्छु, मतलब टास्क भनौँ न एक्टिङ प्रोसेसको लागि होइन, अथवा सेटमा पनि हाम्रो कतिपय इम्प्रोभाइज भइरहेको हुन्छ। अनि कस्तो हुँदो रहेछ भने अब तत्कालको लागि त्यो चिज सकिँदैन नै कि, सकिँदैन सकिँदैन नै।
तपाईँ रिसाउनु, दियादीले फकाउनुहुन्छ, दियादीले फकाउनुहुन्छ ल है त। तपाईँ रिसाउनु पर्ने छ, तपाईँ फकाउनु पर्ने छ, ढिलो आउनुहुन्छ तपाईँ रिसाउनु, तपाईँ ढिलो आउने, रिसाउनु, अब तपाईँ रिसाउनु मुक्क फुल्ल बनाउनु। ओके, तपाईँ रिसाउने मात्र तपाईँको क्यारेक्टर. Okay, 1 2 3 go. ल अब हामी सबै तपाईँ पनि रिसाउनु, म पनि रिसाउँछु, तपाईँ फकाउनु। मैले
रिसाउनु रिसाउनुको सट्टा हाँस्नु पऱ्यो।
ल हँसाएर उहाँको मुड अफ गराइदिनु न। उहाँहरू हाँसिराख्नु भएको छ, उहाँलाई चुप्प बनाइदिनु।
कसरी गर्ने?
कराइदिनु त किन हाँसेको भनेर।
उहाँलाई त जस्तै हाँस्नु भएको छैन, रिसाउने मुड गर्न गाह्रो हुन्छ, टाइम लाग्छ।
भएन, किनभने हाम्रो एग्रिमेन्ट भएको थिएन नि त वर्ष, एग्रिमेन्ट नै भएको छैन, कसरी हुन्छ एग्रिमेन्ट कागज लिएर ल गरौँ भनेर अनि एग्रिमेन्ट
होइन, यो टास्क भएन। अर्को नेक्स्ट इन्टरभ्यूमा चाहिँ हामी एकदमै एग्रिमेन्ट सहित आउनेछौँ होइन।
त्यति बेला गरौँ ल।
सो त्यतिखेर आउनेछौँ। अन्त्यमा चाहिँ अब मिस्टर झोले 28 गतेदेखि, यही पुस 28 गतेदेखि आउँदैछ।